नमस्ते सबैजनालाई। र फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। र अहिले भन्नुपर्दा चाहिँ म नेपाल आएको छु है, नेपाल आएको छु। र किन आएको भनेर भन्दाखेरि चाहिँ यहाँ चाहिँ घेवा रहेछ है। यहाँ अङ्कलहरूले मलाई रिजर्भ गर्नुभएको थियो, आर्टिस्टिक अङ्कलहरूले। र म चाहिँ आएको छु फिक्कल त्यो जुन मोड छ, मोडदेखि चाहिँ यता चारादी पोस्ती, चारादी पोस्तीपट्टि है साथीहरू। यहीँ अलिकति 2 मिनट पनि लाग्दैन रहेछ यहाँ है। र यहाँनिर रहेछ घर चाहिँ यो हो, यो सेतो कपडाले बारेकोमा चाहिँ प्यान्डल रहेछ है। अब त्यहाँ गएर त देखाउनु सक्दिनँ, मलाई अप्ठ्यारो लाग्यो है। र यहाँनिर चाहिँ यो बिल्डिङको चाहिँ घरको होला हौ आन्टी कि बोजू बस्नु भएको रहेछ। र मैले गाडी चाहिँ यहाँ राखेको छु साथीहरू। यस्तो त गाडीहरू हिँड्दैछ हेर्नु, नेपालको गाडीहरू है साथीहरू, अटोहरू देख्नु होला नेपालको। र पानी पनि पर्नु सुरु भयो साथीहरू है, पानी पनि पर्नु सुरु भयो साथीहरू। ल त हेर्नुहोस् नि नेपालको अटो यस्तो छ साथीहरू। ल हर्न बजाउँदैछ उसको खिच्यो भनेर। र म तपाईँहरूलाई पानी परेन भने चाहिँ यता फिक्कल बजार देखाउँछु, र पऱ्यो भने चाहिँ देखाउनु सक्दिनँ साथीहरू। यहाँ हेर्नुहोस्, पानी पऱ्यो भने चाहिँ देखाउँदिनँ होला साथीहरू, पानी परेन भने चाहिँ म तपाईँहरूलाई फिक्कल बजार देखाउँछु र हेर्दै गर्नुहोस् है साथीहरू। ल अनि मेरो चाहिँ अङ्कलले हेरिदिनु हुँदो रहेछ है भिडियोहरू, र अङ्कललाई पनि धेरै धेरै धन्यवाद। र म अहिले अङ्कललाई पनि तपाईँहरूलाई देखाउने छु, चिनाउने छु साथीहरू। ल को अङ्कलले चाहिँ मेरो भिडियो हेर्छ है। ल हेर्नुहोस् है साथीहरू, यस्तो छ आजको दिन भन्नुपर्दा चाहिँ यस्तो छ है। दिनको मैले देखाउनु पर्दा चाहिँ पुरा फगी लागिरहेको छ है। र अब हामी सुकिया तेर्सो पनि त्यस्तै होला जस्तो लागिरहेछ, फगी फगी होला जस्तो भइरहेछ। र मैले चाहिँ गाडी यहाँ पार्क गरेको छु, अनि मैले चाहिँ रेडी भइसकेको छ मेरो गाडी, उकालो फर्किरहेको छ। र अब चाहिँ हामी जानुपर्ने हुन्छ। मैले यो चाहिँ काठमाडौँको है बस, यहाँ हेर्नुहोस् साथीहरू, जाँदैछ काठमाडौँ। हिँड्यो, ब्यागबाट मात्रै खिच्नु पाएन साथीहरू। फिक्कलको चोक आइपुगेँ म साथीहरू। र यताबाट चाहिँ चाराडी जान्छ, चाराडी। अनि यताबाट चाहिँ इलाम जाने रहेछ। यो बाटो चाहिँ साथीहरू इलाम जान्छ है, इलाम जाने बाटो चाहिँ यता हो। अनि म चाहिँ अहिले यहाँ आइपुगेँ, फिक्कल आइपुगेँ, फिक्कल साथीहरू। र मेरो चाहिँ यहाँ अङ्कलहरू कहाँ गयो यस्तो छ हेर्नुहोस् है साथीहरू, चारैपट्टि दोकानहरू छ है। यो पनि जग्गा चाहिँ दामी छ, बजार चाहिँ फिक्कल बजार।
मेलाको मनोरञ्जन दिनुहुन हार्दिक अनुरोध गर्दछ।
कस्तो भएर चाहिँ दिने हेर्नु,
मेलाका आकर्षणहरू रोटोटी, कोलम्बस, बच्चाका विभिन्न खेल मनोरञ्जन, प्रत्येक दिन मनोरञ्जनात्मक खेल हाउजी तम्बोला, प्रत्येक दिन ख्याति कलाकारहरूको भेटो साङ्गीतिक स्थानीय
हाउसी तम्बोला भनेर साथीहरू। ल यो चाहिँ फिक्कल बजार हेरिहाल्नु होला, मैले पहिला पनि देखाएको जस्तो लागेको थियो है
शिविरहरू, त्यसै गरी जेएनएस डान्स स्कुल केटिएमको
फिक्कल बजार। मेरो चाहिँ कहाँ गयो आन्टी अङ्कलहरू?
गर्दैछ।
छैन त, छुर्पी किन्नु गयो कि हौ?
आयोजक
यहाँ चाहिँ छुर्पीहरू पाउँछ है।
कोशी इभेन्ट म्यानेजमेन्ट।
छुर्पी कसरी छ हौ? यो छुर्पी कसरी छ?
यो 1200 रुपियाँ किलो।
1200 किलो। मिठाईहरू
यो 200 रुपियाँ हो, यो 50 रुपियाँ, यो 100।
होइन, मिठाई
यही वैशाख 31 गतेबाट सञ्चालित प्रथम बालका मेलामा उपस्थित भई
यो दिनु न 50 वाला एउटा, 50 वाला। ऊ झऱ्यो तपाईँको डल्लै।
कतिको दिनुहुन्छ?
के भन्छ त्यसलाई त?
यो 100 रुपियाँ।
कस्तो हुन्छ हौ? अनि राम्रै छ यो, अनि राम्रै छ।
राम्रो हो नि, आधारबाट पनि छ।
होइन होइन, उसमा नदिनुहोस् न, म गोजीमा हाल्छु नि, एउटा दिनुहोस् न।
एउटा दिनु।
हजुर एउटा दिनुहोस्। ललिपप 50 रुपियाँ रहेछ, नेपाली 50, नेपाली 50 अरे ल है साथीहरू।
हजुर।
मैले दुइटा किनेँ घरको लागि भनेर, नानीहरूको लागि भनेर है। आएको बेलामा तपाईँहरू पनि खानु नि यहाँ आएर चाहिँ। कालो भएर चाहिँ दिने, अनुहार पनि कालो आइरहेको होला।
90। ल साथीहरू यो हालिदिनुहोस् न केमा अब। ल त्यसमा हालिदिनुहोस्। फिक्कल बजारमा चाहिँ मैले नानीहरूको लागि चाहिँ मिठाई किनिदिएँ साथीहरू, त्यो दिदीकोबाट। ल त अब यहाँ पर जान्छु म। मेरो कहाँ गएको अङ्कलहरू गेस्टहरू ए ऊ पर रहेछ ऊ। ल यहाँ चाहिँ यहाँ किन्दै रहेछ नि त अङ्कलहरूले। यहाँ अब अङ्कलहरूको भिडियो बनाइदिन्छु म। यहाँ अङ्कलहरू मैले अहिले दार्जिलिङबाट आउनुभएको अङ्कलहरू मेरो गाडीमा। यहाँ अङ्कल कति किलो, कसरी किलो छ अङ्कल?
450।
450।
आइसी 450।
हजुर ल आइसी 450 अरे साथीहरू। प्योर रहेछ ए। ल साथीहरू यहाँ यस्तो पाउनुहुन्छ, यहीँ चियापत्तीहरू पाउँदो रहेछ नेपालको,
नेपालको घिउ,
नेपालको अर्ग्यानिक घिउ है।
अर्ग्यानिक।
कसरी छ बोतल? हजुर
यो तपाईँहरूको कति पर्छ नि? 600 रुपियाँ पर्छ।
600 रुपियाँ। ल खारेको चाहिँ 600 अरे यो दिदीकोबाट
यो तपाईँहरूको 440 पर्छ।
440 है। ल सस्तै रहेछ, सस्तै रहेछ। हाम्रो माथि हेरी चाहिँ यहाँ आन्टीहरू। ल तपाईँहरूलाई मैले यहाँ भिडियो पुरा लिएँ अब। ल अङ्कलहरू यहाँ हुन्छ। हजुर म पनि लान्छु साङ, साङ चाहिँ पशुपतिबाट लान्छु, किनभने मलाई चाहिँ घरबाट साङ पनि लिएर आउनु भन्नुभएको छ आपाले। यहाँ आन्टीहरू साङ त तिम्रो लानु पशुपतिबाटै। ला के भयो दिन त आज त। ल है साथीहरू हेर्नुहोस् यस्तो भएर चाहिँ इलाम जाने बाटो। हामी चाहिँ फिक्कलमा घुमेको घुमेकै घुमेको घुमेकै भन्नु भने। हजुर आम्बो यो त कति त उहिलाई पनि दिन्छ नि, डगलाई पनि बाहिर पनि जान्छ नि। हजुर ल यहाँ चाहिँ तपाईँहरूले नेपालको दालहरू पाउनुहुँदैछ है। खोर्सानी पनि यो नेपालकै हो। अनि यताको यी पनि पाउनुहुँदो रहेछ तपाईँहरूले, हेर्नुहोस् है। ल साथीहरू अब हामी चाहिँ फिक्कल बजारबाट चाहिँ निक्लेकै साथीहरू। यहाँ अङ्कलहरू आउनुहुँदैछ है। यहाँ दुईजना आन्टी र अङ्कल पनि जानुहुँदैछ। र आज भन्नुपर्दा चाहिँ दिन चाहिँ एकदमै खराब भयो साथीहरू, खराब। र हाम्रो उता के कस्तो भइरहेछ दिनहरू है। ऊ आन्टीले हेर्दैछ। ल अब हामी चाहिँ फिक्कलबाट निक्लेको साथीहरू, फिक्कलबाट निक्लेको। यहाँ ऊ आन्टी झन्डै हरायो, आन्टी झन्डै हराउनु भयो।
हराएन नि भाइ। के गर्नु भाषाहरू मिल्दैन, चाख्छ कस्तो मिठो दिएको खानु मलाई।
मलाई दिनु भएन त।
ए ल ल ल, कहाँ पर्यो भाइलाई दिउँ भने।
हुन्छ धन्यवाद तपाईँलाई धेरै धेरै। ल आन्टीले मलाई छुर्पी दिनुभयो है। अब खाने छुर्पी, अहिले सुपारी खाँदैछु, जाडो भएर सुपारी खाएकै साथीहरू।
अब हामीले फिक्कल बजार छोडेको,
अब चाहिँ हामी पशुपतितर्फ है।
पशुपतितर्फ लागेको।
हजुर
हाम्रो भाइले हामीलाई घुमाउँदैछ।
हजुर।
के पो भन्छ भाइको नाम विजेश।
ल हेर्नुहोस् है साथीहरू, अटो चाहिँ यहाँ पुरा छ है। अटोको बजार लागेछ, अटोको बजार लाग्यो, अटोको बजार।
यहाँ रहेछ अटोको बजार लाग्यो, आन्टीहरू आयो। अब चाहिँ हामी गाडीमा जाँदैछौँ साथीहरू। यहाँ अङ्कल नमस्ते।
नमस्ते।
अनि तपाईँको शुभ नाम?
ए, मेरो दीपक शर्मा।
तपाईँले मेरो भिडियोहरू हेरिदिनु हुँदो रहेछ है, एकदमै धन्यवाद तपाईँलाई पनि है।
हजुर हजुर
यसरी नै साथ सपोर्टहरू गरिदिनुहोस् होला आउने दिनहरूमा पनि है।
हजुर हजुर।
अनि आज चाहिँ हामी कहाँ आएको थियो अङ्कल आज भनिदिनुहोस् अलिकति।
आज हामी एउटा मरौमा आएको थियौँ।
हजुर
उहाँ होकरोडमै बिहा भएको छ यहाँको चेली विकलको, तर उहाँको बिहा त्यहाँ भएकोले चाहिँ हामी दुई गाडी आयौँ यहाँनिर।
हजुर हजुर
हामी 7जना एउटा गाडीमा, अर्को गाडीमा पनि त्यस्तै 6-7 जना छ।
हजुर
र अहिले चाहिँ हामी फर्केको र यहाँको वेदर चाहिँ एकदम अचम्मको वेदर लाग्यो।
हजुर हजुर
दार्जिलिङमा त एकछिन भए पनि उग्रिन्थ्यो है।
हजुर। त्यही त आज बिहानदेखि यस्तै दिन भइरहेको छ है। र अङ्कललाई पनि धेरै धेरै धन्यवाद, दुई शब्द मेरो च्यानलमा बोलिदिनु भयो है।
हस्
हुन्छ, धन्यवाद अङ्कल।
हस्।
ल त साथीहरू, अब चाहिँ हामी निस्किने। यहाँ अङ्कलहरू चढ्नु हुँदैछ है, यहाँ आन्टीहरू चढिसक्नुभयो र यहाँ दुईजना अङ्कल आउनु हुँदैछ खैनी पड्काउँदै। ल साथी, अब चाहिँ निक्लेको साथीहरू, र हेर्दै गर्नु होला है, बाटोको अलिअलि देखाउने छु। र यहाँ आइपुग्नु भयो अङ्कलहरू। अहिले भन्नुपर्दा चाहिँ हामी पशुपति आइपुग्ने साथीहरू। यहाँ पशुपति आइपुग्यो साथीहरू। पशुपति नगर यहीँ बाइकहरू मजा मजाको छ नेपालको फ्ल्याग भएको। यहाँ चाहिँ आन्टीहरू बसिरहनु भएको छ साथीहरू।
छ यहाँ हाल्छु अहिले माथि माथिल्लोमा छु। को कल्पनाले को साथीले
भएन।
अनि बोलाएको छ कि त्यहाँ
हामी चाहिँ अब फेरि निक्ल्यो साथीहरू, हामी चाहिँ निक्लेको साथीहरू। यहाँ चाहिँ टुरिस्टहरू पुरा रहेछ हौ।
दुईजना।
यो चाहिँ मेन बजार। अब निक्ल्यो साथीहरू, बजारबाट उकालो लाग्यौँ साथीहरू।
अन्त सुकुलमा पहिला जस्तो छैन नि, पहिला कस्तो हुन्थ्यो है।
पहिला पुरा चल्थ्यो, अहिले त साह्रो पो त चल्नु। ल साथीहरू, अब यहाँ हामी चाहिँ साङ किन्ने।
कसकोमा आउँदा
कुमारको घर क्रस भयो है।
क्रस भयो नि हौ।
ल अब चाहिँ साङ किन्ने साथीहरू।
तिमी गाडीमा बस्दै गर बाउ ल।
त्यो यहीँ अङ्कलहरू चाहिँ यहाँ दोकानबाट पुरा सपिङ गर्दैछ है, यहाँ पुरा सपिङहरू गर्नुहुँदैछ। हामी चाहिँ अहिले भन्नुपर्दा चाहिँ इन्डियापट्टि आइपुग्यो साथीहरू।
फिक्कलमा 300,
ल जान्छौँ साथीहरू अब हामी दार्जिलिङ।
फिक्कलमा 335 अरे हो, भरे यहाँ 330 रहेछ।
र हेर्नुहोस् है, टुरिस्टहरूको सबै यो गाडीहरू, टुरिस्ट गाडीहरू। बाइकको खोलिदिनुहोस् त। ल त आइपुग्यो हामी है। ल आन्टीहरू हुन्छ, धन्यवाद।
बाई बाई भाइ, अब बाई बाई भाइ, आउनुभयो राम्रोसितले।
हुन्छ अङ्कल, हजुर हुन्छ अङ्कल, लु सबैलाई है बाई बाई।
ओके बेटा, बाई, राम्रोसँग आइपुग्यो।
हुन्छ ल त हजुर हुन्छ। ल त अब चाहिँ छुट्यौँ होला है यहाँ आन्टीहरूसँग पनि। ल त यहाँ अङ्कलहरूले चाहिँ मजाले सामान ल्याउनु भएको छ पशुपति मार्केटबाट।
त्यो गाडी भए त मेरो सजिलो हुन्थ्यो नि,
पशुपतिको दर्शन चित्रको व्यापार भने है। ल त साथीभाइहरू राखेँ त, एकछिनमा भेट्छु। दोस्त यहाँ हाम्रो दा फेरि है गाडी दामी पुस्नु हुँदैछ है। यहाँ अहिले भन्नुपर्दा चाहिँ आरकेएसपी आइपुग्यो है। यहाँ अङ्कलहरूको गाउँ चाहिँ यहीँ हो नि त, त्यसले गर्दाखेरि चाहिँ यहीँ मैले यहाँ अङ्कलहरूलाई उतारिदिइसकेको छु। ल त साथीहरू म पनि त्यहाँबाट निक्लेँ है। ल अब यो भिडियो चाहिँ म यतिमै राख्न चाहन्छु है साथीहरू। ल सबैलाई बाई बाई भन्दै राखेँ त साथीहरू।